नेपाल प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक सम्पदाले भरिपूर्ण देश हो। हिमाल, पहाड, तराईदेखि धार्मिक तथा सांस्कृतिक गन्तव्यसम्म नेपाल विश्व पर्यटन नक्सामा विशिष्ट पहिचान बनाएको छ। तर सम्भावना अपार हुँदाहुँदै पनि विदेशी पर्यटकलाई लक्षित स्पष्ट, आधुनिक र व्यवहारिक नीति नियमको अभावले भने नेपालले अपेक्षित लाभ लिन सकेको देखिँदैन। त्यसका लागि जिल्ला सुरक्षा समिति र जिल्लामा विदेशी नागरिक अनुगमनलाई सक्रिय बनाउनु आवश्यक देखिन्छ। एक रिपोर्ट।
नेपाल आउने विदेशी पर्यटकहरू मुख्यतया साहसिक पर्यटन, ट्रेकिङ, हिमाल आरोहण, धार्मिक पर्यटन, सांस्कृतिक अवलोकन र प्राकृतिक भ्रमणका लागि आउने गरेका छन्। नेपाली नागरिकहरूको आगमन र प्रस्थानलाई व्यवस्थित गर्ने तथा विदेशी नागरिकहरूको प्रवेश र उपस्थितिको अनुगमन, व्यवस्थापन र नियमन गर्ने दायित्व अध्यागमन विभागको हो। पर्यटक प्रहरीको उपस्थिति पर्याप्त नहुनु र उजुरी प्रक्रियाबारे जानकारी नहुनु पनि समस्या बनेको छ। पर्यटन क्षेत्रमा कार्यरत जनशक्तिको तालिम, भाषा दक्षता र व्यावसायिक आचरणमा कमी देखिन्छ। पर्यटन सम्बन्धी नीति, कर संरचना, अनुमति प्रक्रिया र नियमहरू स्पष्ट र स्थिर नहुँदा विदेशी लगानीकर्ता र पर्यटक दुवै अन्यलमा पर्ने गरेका छन्। अध्यागमन नियमन र आवागमन सहजीकरण बीच उचित सन्तुलन कायम गरी राष्ट्रिय सुरक्षाको सुदृढीकरण र पर्यटन प्रवर्धनलाई प्रोत्साहन गर्न अध्यागमन विभागले नीतिगत, संस्थागत र प्रणालीगत सुधार आवश्यक देखिन्छ। विदेशी पर्यटकबाट आउने विदेशी मुद्रा देशको अर्थतन्त्रका लागि महत्त्वपूर्ण स्रोत हो। त्यसकारण यसमा बढी प्राथमिकता दिई अध्यागमन विभागले दीर्घकालीन पर्यटन रणनीति आवश्यक रहेको अध्यागमन विभागले जनाएको छ। साथै विदेशी लगानीमय वातावरण बनाउन पनि आवश्यक रहेको र जिल्ला जिल्लामा विदेशी नागरिक अनुगमनलाई सक्रिय बनाउनु पर्ने अध्यागमन विभागले जनाएको छ।
तपाईँको भिसा पासपोर्ट लिएर गएको मान्छेलाई रोक्ने नियम कहिल्यै पनि थिएन। 20 वर्षदेखि हामीले रोकेका रोकै थियौँ र त्यसो गर्दा बिचौलियाहरूले बिटामा फाइदा लिए। त्यसमा चर्को स्वरमा हामीले पत्रकार सम्मेलन गरेर ए यहाँ अध्यागमनका नाममा कसैले दुःख देला नगर है भन्नुपर्ने अवस्था आयो। यो पनि के भयो भने तपाईँको चाहिँ यति धेरै हल्ला खल्ला गर्दा आज हामीले बल्ल 60-65वटा होटेलहरू हामी दर्ता गर्न के अरे यो सिस्टममा ल्याउन सकेका छौँ। देशभरि हामीले चाहिँ संयन्त्रहरू परिचालन गर्नुपर्नेछ। त्यसो हुँदाखेरि सबैलाई अवेरनेस पनि ल्याउनु पर्नेछ। 75 जिल्लामा 77 जिल्लामा हाम्रा भएका जिल्ला सुरक्षा समिति र विदेशी नागरिक अनुगमन समितिहरूलाई पनि हामीले अलिकति एक्टिभेट गर्नुपर्नेछ।
नेपालमा विदेशी पर्यटकहरूको राम्रो आगमन भइरहेको र यसलाई जोड दिँदै आगामी दिनहरूमा पनि राम्रो अवस्थामा लानुपर्ने पनि उहाँले जनाउनुभयो।
करिब करिब 51 लाख के अरे 11,58,000 भन्दा बढी पर्यटकको एराइभल छ। अब मान्छेको हेडकाउन्ट गऱ्यो भने करिब करिब हाम्रो तपाईँको चाहिँ अलिक कम छ, तर पनि हाम्रो आगमन इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि हामी अब 11.5 लाखभन्दा माथि पर्यटक 2019मा नेपाल भित्रिए भन्न सक्ने अवस्थामा छौँ।
विदेशी नागरिकको सुरक्षालाई प्राथमिकतामा राख्दै अध्यागमन विभाग अगाडि बढ्नुपर्ने गृहमन्त्री अर्यालले जनाउनुभयो।
यस्ता विश्वव्यापी नवीन प्रकृतिका अपराधलाई पहिचान गरी अपराध न्यूनीकरण तथा नियन्त्रण गर्दै सुरक्षा प्रत्याभूति गरी राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सबलीकरण गर्न अध्यागमन प्रणालीको आधुनिकीकरण अपरिहार्य छ।
नेपालमा विदेशी पर्यटक आकर्षित गर्ने पर्याप्त सम्भावना छ, तर ती सम्भावनालाई अवसरमा बदल्न स्पष्ट, व्यावहारिक र पर्यटन मैत्री नीति नियम अनिवार्य छन्। विदेशी पर्यटकलाई प्राथमिकतामा राखी नीति निर्माण र कार्यान्वयन गर्न सके नेपालले आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको नयाँ बाटो खोल्न सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी।